दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले सम्पूर्ण मिडियाहरू हेरिराख्नु भएको छ। आज हामीसँग युवा नेता पुन्य गौतम हुनुहुन्छ। आज हामीसँग विशेष कुराकानी गर्नको निमित्त पुन्य सर, तपाईँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
पुन्य सर, आज हामी कुरा गर्नेछौँ जो राष्ट्रपतिको बारेमा। राष्ट्रपतिको बारेमा आज हामी केही कुरा गर्दैछौँ, तपाईँ यसको बारेमा केही भनिदिनुहोस् न।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको भव्यतापूर्ण विदाई यही 25 गते हुँदैछ। उहाँको यो 7 वर्षे कार्यकाल स्वर्णकालको रूपमा रह्यो, किनभने खास गरी राष्ट्रिय महत्त्वका विषयहरूमा उहाँले दह्रो खरो अडान लिनुभयो। जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी हुनुको धर्म निर्वाह गर्नुभयो। त्यस्तै गरी श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओलीज्यूको स्कुलिङ जुन थियो, देशभक्त स्कुलिङ, त्यसलाई अदा गर्नुभयो र राष्ट्र जोगाउन यो देशमा सिक्किमीकरण फिजीकरण गर्ने जुन नागरिकता विधेयकको प्लान थियो त्यसलाई फेल खुवाउनुभयो। अपराधीहरूलाई सात खत माफी दिने गरी, सुनपानी छर्किने गरी जसरी विधेयकलाई अध्यादेश ल्याइदिँदै थियो हो, त्यसलाई उहाँले डस्टबिनमा हाल्नुभयो र विद्यादेवी भण्डारीज्यूलाई केही सण्डमुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच बाहेक नेपाली जनताले आफ्नो दिल दिमागमा सजाए। उहाँले चीन गएर विशिष्ट रूपमा संसारका महानतम राजनेताहरूसँग कुम जोडेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको छेउमा बसेर बीआरआईको समिट पनि हेर्नुभयो, ग्लोबल समिट हेर्नुभयो। हामी उहाँलाई सल्युट गर्न चाहन्छौँ। केही आपराधिक सोचका सुनियोजित षड्यन्त्रकारी मान्छेहरूले मिडियासँग सेटिङ गरेर अस्ति शिवरात्रिको अवसरमा उहाँलाई गाली गलौज गरेको पनि देख्नुभयो। तर उहाँले विशाल हृदय बनाएर फर्गिभ बट not forget भन्ने नेल्सन मण्डेलाको मान्यता लिएर तिनीहरूलाई माफ गरिदिनु भयो र उहाँको भव्यतापूर्ण विदाईसँगै अब नयाँ राष्ट्रपति मुलुकले पाउनु पर्ने भयो। अब को त नयाँ राष्ट्रपति भन्दा नेकपा एमाले एक देशभक्त जुझारु र माझकिरातको एउटा भूमिपुत्र जनजातिको छोरो सुभाष चन्द्र नेम्वाङ, जो 3 चोटि सभामुख हुनुभयो, कानुन बुझेको, विधि बुझेको, रित बुझेको, थित बुझेको व्यक्तिलाई राष्ट्रपतिको क्यान्डिडेटको रूपमा अगाडि सारेर बहुत न्यायपूर्ण काम गरेको छ। र अब उतापट्टि नेपाली काङ्ग्रेसले अगाडि सारेको रामचन्द्र पौडेललाई पनि म अपमान गर्न चाहन्न, उहाँलाई डिसरेस्पेक्ट गर्न चाहन्न। सवाल राजनीतिक बेइमानीको हो। त्यहाँ रामचन्द्र पौडेलज्यूले गर्नुभयो म भन्दिनँ। बालुवाटार बसेर प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले जुन ढङ्गले मुभ गर्नुभएको छ त्यो सर्वथा अराजनीतिक छ। र मैले भन्न खोजेको कुरा के भने हिजोको दिन 2 महिना अगाडिको निकट अतीत सम्झिनु त त्यो मङ्सिर पुस 10 गतेको कुरा धेरै भएको छैन नि, बागमतीमा धेरै लिटर पानी बगिसकेको छैन, याद गर्नुहोला। त्यतिखेर शेरबहादुर देउवाले लौ अब प्रचण्डले मलाई पहिलो कार्यकालको प्रधानमन्त्री नबनाउनु हुने भयो, अब म देखाइदिन्छु, देखा जाएगा भनेर केपी शर्मा ओलीज्यूलाई टेलिफोन गर्नुभयो। ल तपाईँहरूले जे सहमति गरेको भए पनि च्यातचुत पार्नुहोस्, आफ्नो गाडी लिएर सरासर बालुवाटार आउनुहोस्, मोटर लिएर यहाँ नयाँ सहमति गरौँ। मलाई रिस उठिरहेको छ, म्याडम आराजुको पनि रिसको पारो तातेको छ। कागज गरौँ, लिखितम गरौँ, लेखापढी गरौँ, फड्के किनाराको साक्षी राखौँ, चुड्की बजाएर म तपाईँलाई पुरा कार्यकालको लागि अढाई अढाई वर्ष वा अढाई अढाई वर्ष मिलेर चलाउँ। प्रचण्डलाई देखाउनुपर्छ, क्यान्टोनमेन्टको फाइल खोल्नुपर्छ अनि इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि उभ्याउनुपर्छ आवश्यक पर्यो भने भन्दाखेरि सर्वश्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले किस्तीमा सजाएर दिन थालिएको काङ्ग्रेसको प्रधानमन्त्रीको उपहार हो, चाहिएन मलाई, मैले राजनीतिक सहमति गरेँ, राजनीतिकमा धोखाधडी गर्नु हुँदैन, प्रचण्डलाई मैले वचन दिइसकेको छु भनेर महान नेता गणेशमानजी पछिको उदार छाती देखाउनु भयो। तर त्यसको बदलामा के पाउनुभयो? अपमान, घृणा, द्वेष, कुण्ठा, यही हो प्रचण्डज्यूले गरेको। अहिले याद गर्नुहोला, धेरैले केपी शर्मा ओलीज्यूलाई त्यतिखेर भने तपाईँले बैगुनीलाई गुण लगाउनु भयो, हेरौँ के हुन्छ। उहाँले वास्तवमा भन्ने हो भने यो खालको सोच पनि राख्नु भएको थिएन होला। यति छिटै सायद छेपारोलाई नै जितेर उहाँले राजनीतिक रङ बदल्नु हुनेछ प्रचण्डज्यूले भन्ने उहाँले सोच्नु भएको थिएन होला। आज तपाईँले देखिहाल्नुभयो, सर्प देखे दुला बाहिर हात, माछो देखे दुलाभित्र हातको नीति उहाँले लिनुभयो। हिजो जसले उहाँलाई मुसाबाट सिंह बनायो, बाघ बनायो, पुनर्मुसीको भव भन्ने त तपाईँलाई थाहा छ है। एकजना वाक सिद्धि भएको तान्त्रिक रहेछन्, पशु वाक्य बुझ्दा रहेछन्। बिचरा एउटा मुसो चिउ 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 गएछ त्यहाँ चिउचिउ गर्दै, हेर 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 यसलाई कति दुःख दिएछ बिरालोले भनेर फोमन्तर कि बाचा अन्तर मन्तर गरेर स्वाट्ट अक्षता फ्याँकिदिएको, न्याउ गर्दै बिरालो भयो, छेउैको आफ्नो हिजोको साथी मुसालाई खाइदियो। बेइमानी नै हुन्छ ऊ। 2-4 दिनपछि न्याउ न्याउ र गुगु गर्दै आयो, ल हेर कुकुरले दुःख दिएर हैरान भएछ, ल फेरि भनेर उहाँले फुमन्तर कि बाचा गरेर दया गरेर त्यो तान्त्रिकले उसलाई बिरालो बनाइदिएछन्।
होइन, भोटे कुकुर बनाइदिएछन्, घ्वाङ घ्वाङ गर्दै गयो। 4 दिनपछि त झन् जिउभरि घाउ लिएर आएछ। त्यो हेर्दा भावुक तान्त्रिकको मन पग्लियो, बाबा हो यसलाई अब अन्तिमचोटि बाघ बनाइदिन्छु, त्यसपछि यसको रक्षा हुन्छ भनेर फोमन्तर कि बाचा अन्तर मन्तर जन्तर फो गरेर फ्याँकिदिएको, सट्ट बाघ भएछ न्यार गरेर। तपाईँले बाघ बनाउनु भयो, तपाईँलाई नि झम्टिन आयो। उसलाई के थाहा थिएन भने जसै उसलाई मुसाबाट बाघ बनाएको छ त्यसलाई तुरुन्तै मुसा बाघबाट मुसा बनाइदिन सक्छ। हवलदार से आइजी बनाइदिया, आइजी से हवलदार बनाइदिया। एउटा हिन्दी फिल्मको डाइलग छ नि, स्वाट्ट फ्याँकिदिएको मुसा भएछ, छेउको बिरालोले क्वाप्पै खाइदियो। हिजो ऐ भर्खर बाघ थियो, अहिले मुसा भयो।
जस्तो सर हामी अलिकति अब
भनाइको मतलब के भने राजनीतिमा पनि पुनर्मुसीको भाव हुन्छ है। कमरेड केपी शर्मा ओलीज्यूलाई दिएको यो अन्तिम धोखाधडीको हिसाब नेपाली जनताले लिन्छन्। विनाशकाले विपरीत बुद्धि, सायद यिनीहरूको यो सत्ता खिचातानीले देश मध्यावधितिर जान्छ। र अवश्य पनि राष्ट्रपतिको चुनावमा मलाई एउटा आशा चाहिँ के छ भने माओवादीले हिजो जनयुद्ध सुरु गरेको भनेको आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृतलाई राज्यको मूल प्रभावमा ल्याउँछौँ, प्रधानमन्त्री राष्ट्रपति बनाउँछौँ भनेर होइन। आज सुभाष नेम्वाङज्यू बहुत उपयुक्त पात्रको रूपमा आउनु भएको छ। रामचन्द्र पौडेलज्यूको व्यवस्थापन त नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको रूपमा हुन्छ, सभापतिको रूपमा हुन्छ, त्यता गर्दा भइयो। सुभाष नेम्वाङज्यूलाई यदि क्रस भोट गरेर यो देशका सच्चा देशभक्तहरूले, सांसदहरूले जिताउनु हो भने आश्चर्य नमान्नुहोस्। नेकपा एमालेलाई सरकार चाहिएन, पद ठुलो कुरो होइन, सत्ता र कुर्सीको लागि भुतुक्क हुँदैन। हामीले समर्थन फिर्ता लिएका छौँ। सायद प्रचण्डले विश्वासको मत लिनुपर्ने अवस्था छ। उहाँ फेरि त्यो 5 दललाई 8 दल बनाएर ठगबन्धन बनाउन व्यस्त हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि देश विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा इन्डोनेसियाका तात्कालीन नेता अडिटको थ्योरी समाएर जहाँ जतिखेर जुन स्वार्थ पुरा गर्न सकिन्छ त्यही ढङ्गले चोचो मोचो मिलाएर दुनु सजाउने यो राजनीतिक घटिया निकृष्ट खेललाई हामी अस्वीकार गर्छौँ।
जस्तो सर अलिकति जनताले सरल भाषामा बुझ्ने तरिकाले भनिदिनु पऱ्यो कि ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै सम्भावना 99 80%मा राखेर हेर्नुहुँदा ठ्याक्कै राष्ट्रपति बन्ने सम्भावना को छ?
अब हेर्नुहोस्, म ज्योतिषी बनेर कुण्डली हेरेर साइज जोराएर आएको छैन। यहाँ कत्रा कत्रा ज्योतिषी त फ्लप खाएका छन्, नक्कली कुण्डलीको आधारमा भविष्यवाणी गरिरहेका छन् अथवा असली कुण्डलीलाई पनि फैलाउन सकेका छैनन्।
तपाईँले आफ्नो होइन, तपाईँ अलिकति रिसर्च गरेर बोल्नुहुन्छ नि त सर, अलिकति पर्सेन्टेज बढी कसको छ?
मैले देखेको कुरा के भने सामान्य हेर्दा 8 दलीय गठबन्धनबाट रामचन्द्र पौडेलजीको मतभार बढी छ, उहाँले जित्नुहुन्छ जस्तो देखिन्छ। तर मतदान गोप्य हो, कृष्ण सिटौला पनि रामचन्द्र पौडेलज्यूसँग बदला लिने मौका यही हो भनेर बसेको हुनसक्छ। र हरेक पार्टीभित्र भएका आदिवासी जनजातिहरूले यो देशले जनजाति मूलको एउटा राष्ट्रपति पाउँदैछ। पहिलो राष्ट्रपतिको रूपमा मधेसी पाए, दोस्रो राष्ट्रपति सर्वश्री श्रद्धेय जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी विधवा विद्यादेवी भण्डारीज्यूको रूपमा महिला पाए। अब जनजातिको छोरो यो देशको राष्ट्रपति हुनुपर्छ भन्ने मान्यतालाई अङ्गीकार गर्दाखेरि अब ब्राह्मणै छन् प्रधानमन्त्री हुन त जातीय कुरा गरेको होइन, सबैतिर ब्राह्मण भन्ने प्रश्न आयो भने क्रस भोटिङबाट सुभाष चन्द्र नेम्वाङज्यूले जित्नुहुन्छ। फेरि उहाँ केवल जनजाति भएको आधारमा मात्रै होइन, उहाँ भनेको परिपक्व हुनुहुन्छ, कानुन बुझेको हुनुहुन्छ र म्याच्योर्ड हुनुहुन्छ। राष्ट्रपतिको रूपमा उहाँलाई विजय गराउनु सबैको गुरुत्व दायित्व हो। त्यही होस्, चमत्कार गरेर सुभाष चन्द्र नेम्वाङको विजय होस्, म यही चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद sir.
Thank you so much. र है साथीहरू, तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि स्याटानिक भर्सेस र मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुश्दीको एउटा भनाइ छ, जिन्दगीमा बेइमानी गरेर खानु भनेको आफैले आफैलाई भविष्यमा नर्क खसाल्नु हो। गो टु हेल भन्न चाहन्छु। यस खालको बेइमानी र धोखाधडी नहोस्, म यही चाहन्छु। धन्यवाद।